बादलहरू पहाडसँग लुकामारी खेलिरहेका छन्। हावाले आफ्नै धुन गाइरहेको छ भने प्रकृति र मौनताको दोहोरी चलिरहेको हुन्छ। यही सुन्दरता र आस्थाको सङ्गम हो गोसाइकुण्ड।
अहिले चाहिँ हामी पाँचौँ लाङटाङको दिनमा छौँ। अनि हामी लाङटाङ गयो भने यताबाट गयो, हामी अहिले यहाँ छौँ। अनि स्याब्रुबेसी तल भइहाल्यो। आज चाहिँ हामी यहाँबाट ठुलो स्याब्रु हुँदै गोसाइकुण्डको यात्रा सुरु गर्छौँ यहाँबाट। हामी यो ठाउँ पुग्नुपर्ने रे। यसरी पसिना झर्नुपर्छ कि हिँड्दा चाहिँ। खै कुन ठाउँ आइपुग्यो अहिले? ठुलो स्याब्रुबेसी हामीले बल्ल टेक्यौँ। यो के बुन्नु भएको?
यो पेटी।
ए, उ त्यो जस्तो त्यो। यो छुन मिल्छ?
मिल्छ।
अमा, हामी चाहिँ खाजा नखाइ हिँडेको, यहाँ खान्छौँ। धेरै जसो आफैले बनाएर बेच्नुहुँदो रहेछ।
धेरै त्यो पिरो छ।
We arrived at such a beautiful and a peaceful place called ठुलो स्याब्रुबेसी। त्यो चाहिँ मलाई त्यहाँ आएपछि थाहा भएको है। By the time we finished having our snacks, it was already कति बजेको थियो नि, 5:30 नै होला साँझको। So we start walking a little faster. It had also start drizzling lightly. अनि हामी चाहिँ त्यहाँ पुगेर भर्खरै दुहेको भैँसीको दुध रहेछ। अनि हामीले चाहिँ 50 रुपियाँ तिरेर एक ग्लास खायौँ। अनि हामी चाहिँ त्यहीँ बस्ने योजना गऱ्यौँ। उहाँले माथि पनि उहाँहरूको होटल रहेछ, कन्ट्याक्ट गरिदिन्छु भन्नुभयो। र साँझ चाहिँ गफ गर्दै बित्यो हाम्रो यत्तिकै यस्तरी नै। हामीलाई चाहिँ आफ्नै घर पुगे जस्तो भएको थियो। कुराहरू गर्दै जाँदाखेरि कति धेरै उहाँले आफ्नो दुःख सुखको कुराहरू साझा गर्दै हुनुहुन्थ्यो। जीवन जगत र विगतहरूलाई पनि नजिकबाट महसुस गर्ने समय जुड्यो। अनि उहाँहरूले चाहिँ हामीलाई गोसाइकुण्डको बारेमा पनि कति धेरै कुराहरू सिकाइराख्नु भएको थियो कि।
ल, मलाई यहीँ दाल दिए पनि हुन्छ।
राति चाहिँ यति चिसो भइरहेको थियो होइन, अनि किन भनेको त कारण त बिहान यति राम्रो ठाउँ रहेछ होइन, हिमाल नजिक पो सुतिरहेको रहेछु कि म त।
गुम्बा भन्ने ठाउँमा बाहरूको आमाहरूको घरमा बास आइपुगेको थिएँ। अनि धन्यवाद। धन्यवाद। आइराख्नु पाऊँ अनि बाँचिराख्नु पाऊँ, यसै गरी हाँसी खुसी रहनुहोस्। दाइको छिटै बिहे होस् है। हामी माथि पुग्ने हो। त्यो डाँडा त्यहाँ लौरी बिना छ अरे, त्यसपछि जाने हो। हामी आज पुग्दैनौँ होला सायद, यस्तो पाहाडले। हामीलाई भोलि मात्रै पुग्छ भने सबैजना, तपाईँले मात्रै भन्नु।
हिँडेर जाँदै गर्नु न। त्यतै भएर जाने, फर्किने?
हामी त्यतै बस्ने आज।
कहिले फर्किने?
भोलि।
त्यतै फर्किने?
अँ।
ल, ल।
हस्, हस्।
आयो भने रात परेर यहाँ पुग्छौँ।
हस्। अहिले हामी यस्तो राम्रो भ्यू हेर्दै हेर्दै मूल खर्कमा आइपुग्यौँ।
नुहाएको धेरै भयो, त्यही भएर।
जाडो हुँदैन यसलाई?
तातो पानी छ।
नमस्कार दाइ। नमस्ते। खै त, कहाँ छ? आउन मिल्छ? साँच्चै।
सिस्नु पाक्यो? सिस्नु पाक्यो? हो, सिस्नुको बोटै देखेन मैले एउटा पनि। सिस्नु छैन रहेछ त नि।
सिस्नो, भात सबै खाने नि, मासु।
खोइ कहाँ छ सिस्नु?
हजुर?
सिस्नु कहाँ छ? थुक्पा खानु पर्ला ल, थुक्पा।
थुक्पा?
अँ। यो दाइले हामीलाई प्र्याङ्क गरिदिएर।
यो बहिनी यस्तो खतरा छ यार।
कसरी? के पाक्न लाग्यो यहाँ?
हजुर?
के पाक्न लाग्यो?
चाउमिन।
वा। लालीगुराँसै लालीगुराँस हुने रहेछ है फागुन चैतको सिजनमा। कस्तो राम्रो हुन्छ होला क्या यो रुट हिँड्दा। हामी अब यो डाँडा कट्यो त्यो त्यसपछि आयो होला, होइन?
लगभग 5 घण्टाको यात्रा पश्चात हामी लौरी विनायकको नजिक नजिकमा छौँ र त्यहाँबाट दृश्यहरू अझ खुल्दै जाने रहेछन्। गोसाइकुण्ड पुग्न लाग्दा बाटोमा देखिएका ती मनमोहक दृश्यहरूले मलाई यस्तो अनुभूति गराइरहेका थिए, मानौँ प्रकृतिले हामीलाई आफ्नो काखमा स्वागत गरिरहेकी छिन् अनि प्रकृति आफै बाटोभरि सजिएर बसिरहेकी छिन्। तर उचाइ र चिसोको कारण सेफ्टी चाहिँ ध्यान दिनै पर्ने रहेछ। उकालो चढ्न हतार नगर्ने, न्यानो कपडा, राम्रो ग्रिप भएको जुत्ताले सहज यात्रा हुने नै भयो। हामी चाहिँ 3900 मिटर उचाइमाथि रहेछौँ। गोसाइकुण्ड लौरी विनायकदेखि पुग्नको लागि 5.5 किलोमिटरको आसपासमा सामान्य हिँडाइ छ भने 3देखि 4 घन्टामा पुग्ने रहेछौँ भने हिँड्नेहरूका लागि त अब 2देखि 3 घन्टामा मजाले पुगि नै हालिन्छ।
अहिले चाहिँ म लौरी बिना उकालो चढ्दैछु। धेरै गाह्रो पनि छैन, यहाँको हावाले हानेर चाहिँ अलिकति गाह्रो हुन्छ। सेफ भएर बिस्तारै हिँड्नुपर्ने रहेछ। अनि यहाँबाट हामीलाई 1.5 घन्टा 2 घन्टा लाग्छ भनेको छ। हेरौँ आज गोसाइकुण्ड कसरी पुग्ने हो। यहाँको भ्यू हेरेर त म अघाउँदै अघाइसकेको छैन। चाहिँ माथि अझ कस्तो भ्यू देखिन्छ होइन, भर्खर स्टार्टिङ छ क्या यो। झनै नजिक, झनै नजिक हुँदै अब चाहिँ म पुग्छु आधी घन्टामा। आनन्द भइरहेछ है। यो देखिएको जग्गातिर चाहिँ सायद जनै पूर्णिमाको समयमा यहाँतिर चाहिँ टेन्ट लिएर बस्ने, गोठहरू बनाएर सायद गरा गरा छ, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि गोसाइकुण्ड यति धेरै राम्रो छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। ओ my goodness, जति म माथि जाँदैछु त्यति त्यसको दुई गुणा चाहिँ म पछाडि फर्केर हेरे हेरे गरिरहेको छु कि। लाङटाङ जान्छु मात्रै सोचेको थिएँ, तर गोसाइकुण्ड पनि फाइनली आइपुगेँ।
केही समयपछि पहिलो पटक सरस्वती कुण्ड देखियो। निलो आकाशमुनि शान्त भएर बसेको यो ताल देख्दा प्रकृतिले आफ्नो सुन्दरता यहीँ थन्काएर राखेकी रहेछिन् कि भन्ने पनि लाग्यो। गणेश भगवानको दर्शन गरेसँगै बिस्तारै मनमा धेरै समयदेखि बोकेको गन्तव्य गोसाइकुण्ड हाम्रो आँखा अगाडि नै थियो। गोसाइकुण्डको नौवटा कुण्डमध्ये भैरव कुण्ड पनि एक रहेछ। किंवदन्ती अनुसार भैरव स्वरूपसँग सम्बन्धित पवित्र कुण्ड मानिने भएकोले वरिपरि देखिने सुनसान हिमाली भूदृश्य र बीचमा शान्त भएर बसेको यो निलो पानीले वातावरणलाई अझै रहस्यमय र आध्यात्मिक बनाइरहेको महसुस भएको थियो। हामी त्यहाँ पुग्दा चाहिँ यो भैरव कुण्ड यति कालो देखेको थियो है, मैले चाहिँ टाढैबाट हेर्दा नि मलाई चाहिँ यस्तो डर लागेको थियो कि।
धन्न पायो भन न यति पनि यस्तो ठाउँमा। के को?
अनि त्यो राम्रो हो।
मलाई यस्तै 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 टिप्स सिकाउनु न दाजु।
नजिक भएपछि के न केमा डिस्कस भइरहन्छ कि। अब त्यही हो, कुरा गरे पुरैको दुःख होइन।
के भन्नुभयो तपाईँ?
हजुर?
के भन्नुभयो?
हजुर, ठिक हो। तर सँग पनि गर्नु हुँदैन होइन, सँगले फेरि लङ्ग पनि जराउँछ क्या, बिचोट पनि हुन्छ।
हाम्रो खाना पनि आयो।
है चम्चा यहाँ छ है हजुर।
ल ल।
चम्चा नै होइन।
अँ, हात त सकिँदैन।
खाइसर न लगाइसर, मरेपछि लम्बो सर भन्दै डमडम गरिहाल्नु पर्छ।
अब हामी सुत्न जान्छौँ। नखोल नखोल। पिसफुल होटलको 10 नम्बरमा हाम्रो रुम छ। ओए, यो खोल न एकजनाले। ल, मेरो ग्रुपहरू सुत्यो।
फाइनली गाइस, गुड नाइट है। पन्ध्र पन्ध्र पाएको।
ल, गुड नाइट।
दाइ, सास पुस्केर नि मुख छोपेर।
त्यहाँको चिसोसँग चाहिँ हामीले युद्ध नै गरे बराबरको अवस्था थियो। कसैलाई घाँटी दुख्ने, कसैलाई हाई लाग्ने, कसैलाई चाहिँ गाह्रो भइरहेको अवस्था थियो।
तपाईँहरू ठ्याक्कै त्यो त्रिशुल धारामाथि हो, त्यो ढुङ्गाको त्यहाँनिर कि त्यहाँनिर एउटा बस्ने ठाउँ। कहाँबाट उहाँ त्यो शिलालाई चाहिँ कहाँबाट चाहिँ तपाईँहरूले अलि खुल्ला रूपले, अलि सङ्लो रूपले देखिन्छ होइन, त्यो ढुङ्गामा त्यसकै अगाडि ठ्याक्क 2-3 मिनट, 5 मिनट जति मजाले ओम नमः शिवाय भने ध्यान गर्ने, बिस्तारै आँखा खोलेर हेर्ने है। तपाईँहरूलाई केही न केही दर्शन दिनुहुन्छ है। 20, 22, 25, 26 वर्ष केटाकेटीहरू, उनीहरू चाहिँ यो मन्दिर कट्दैन, यो मन्दिरबाट भ्याएको उनीहरू।
किन?
उनीहरूलाई त्यो प्रति चासै छैन, चासो हुनु पऱ्यो नि त। यति टाढादेखि तपाईँहरू आउनु भएको छ। महादेवले विश्राम गर्नुभएको, महादेवले ध्यान गर्नुभएको, महादेवले चाहिँ जल पिउनु भएको ठाउँ हो, जल निकाल्नु भएको ठाउँ। यो ठाउँ भनेको एकदम अमूल्य। कति मान्छेहरूलाई हामीलाई थाहा छैन महादेवले यहाँनिर यतिको चाहिँ उत्पत्ति गरेको छ, यतिको प्रकट छ उहाँको भन्ने कुरा, यतिको शक्ति छ यहाँ गोसाइकुण्डमा, धेरैलाई थाहा छैन। तपाईँहरूलाई के कुरा थाहा रहेछ जान्नुहोस्। किन भन्दाखेरि तपाईँहरू यति टाढाले आउनुभएको नि है, 2 दिन लगाएर आउनुभएको।
समुद्री सतहबाट करिब 4380 मिटर उचाइमा छौँ अहिले हामी। र मैले सुनेको धार्मिक किंवदन्ती अनुसार गोसाइकुण्डको बारेमा चाहिँ समुद्र मन्थनको बेला निस्केको विष भगवान शिवले ग्रहण गर्नु भएपछि उहाँलाई भएको जलन शान्त पार्न हिमालयतर्फ आउनुभयो अरे। त्यही क्रममा शिवजीले आफ्नो त्रिशूलले जमिनमा प्रहार गर्नुभएछ अरे। त्यसबाट निस्केको पवित्र जलबाट चाहिँ गोसाइकुण्डको उत्पत्ति भएको जनविश्वास छ भनेर सुनेको थिएँ। हिन्दू र बौद्ध धर्म परम्पराका लागि यो क्षेत्र धार्मिक रूपमा महत्त्वपूर्ण पनि मानिँदो रहेछ। जनै पूर्णिमाको बेलामा त सबैभन्दा ठुलो धार्मिक मेला तीर्थ चाहिँ त्यति बेला हुने रहेछ। मौसम परिवर्तन चाहिँ कति बेला हुन्छ टुङ्गो नै नहुने रहेछ।
गोसाइकुण्डमा सबैभन्दा अचम्मको कुरा त यो पनि छ कि जो कोहीको ध्यान तान्ने, टाढाबाट हेर्दा सुतेको जस्तो देखिने यो प्राकृतिक आकृतिले भगवान शिवजीको शयन मुद्रा सम्झाइदिने रहेछ। गोसाइकुण्डको यो सुन्दर दृश्यबीच एउटा आकृतिले भने हाम्रो ध्यान त्यसरी नै तानेको थियो।
जय शम्भु। पैसा उता बगाइरहेको छ। जय शम्भु।
पुरै खोल्नुपर्छ यसलाई।
मेरो भ्लग। अब यता त्यहीँबाट यस्तै देखाउनु त।
छोटो हुने बित्तिकै लाज गर्ने। भित्र लेस।
के को हो? चिसोले हानेर त उडाएर मलाई त ताउरै पुऱ्याउनु।
चैतको दशहरामा।
यो ढुङ्गामा चाहिँ, यही ढुङ्गा है गुरु?
हो, त्यो ढुङ्गा।
पल्लो साइडमा चाहिँ अस्ति दुईजना।
अन्ततः गोसाइकुण्ड यात्रालाई सफल, सहज र सुन्दर हिस्साहरूको ट्याग दिँदै बिहानको 1 बजिसकेको थियो र अब हामी खाजा खाएर निस्कने तयारीमा छौँ घरतर्फ। यदि तपाईँलाई यो यात्रा मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब त गर्न नै पर्छ। अब हामी अर्को सुनौलो कथामा भेट्ने नै छौँ। अबसम्मका लागि धेरै माया।
हो, अब मेरो लागि नयाँ बाटो हो यो धुन्चे। धुन्चेबाट सिधै गाडी चढेर जाने। हेरौँ